अब भने हैन त यो वर्षकै सबैभन्दा ठूलो कम्पनीको आइपिओ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर अब खुल्न लागेको यो वर्षकै सबैभन्दा ठूलो कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ खुलाउँदैछ, कति किताको लागि आवेदन दिने हो, यस कम्पनीको आइपिओमा आवेदन दिन कति पैसाको आवश्यकता पर्दछ, यो कम्पनीको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी कति हो र हामी सर्वसाधारणले यो कम्पनीको आइपिओ परेको खण्डमा दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्म गर्न पाउँदछौँ लगायतका सम्पूर्ण जानकारीहरू लिएर आएको छु। त्यसैले यस भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक सेयर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो वर्षकै सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो सोलु हाइड्रो पावर लिमिटेड। यो सोलु हाइड्रो पावर लिमिटेडले आफ्नो टोटल जारी पुँजी 20% अर्थात् यो कम्पनीको टोटल जारी पुँजी चाहिँ 10 अरब रहेको छ र 10 अरबको 20% ले हुन आउने 2 अरब रकम बराबरको करिब 2 करोड किता साधारण सेयर यसले निष्कासन गर्न लागेको हो। जसमध्ये यसले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको आयोजना प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दाहरूको लागि 1 करोड किता सेयर निष्कासन गरेर यसको बाँडफाँड गरिसकेको छ र यसले वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि पनि 10 लाख किता सेयर निष्कासन गरेर यसको बाँडफाँड गरिसकेको छ र यसले म्युचुअल फन्डलाई पनि सेयर छुट्याइसकेपछि अब बाँकी रहेको कुल 82 लाख किता साधारण सेयर हामी सर्वसाधारणको लागि यही पौषको 29 गतेदेखि माघको 4 गतेसम्म निष्कासन गर्न लागेको हो। र यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको रजिस्टर प्रधान कार्यालय चाहिँ त्रिवेणी कम्प्लेक्स, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुतली सडकमा रहेको छ। र यो कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 81-82 को आधारमा चाहिँ 100 रुपियाँ 21 पैसा रहेको छ र प्रति सेयर आम्दानी चाहिँ 0.23 रुपियाँ रहेको छ। यो चाहिँ वास्तविक हो र यसको अपरिष्कृत रिपोर्ट अनुसार चाहिँ 81-82 को अपरिष्कृत रिपोर्ट अनुसार चाहिँ यस वर्षको असार मसान्तसम्म चाहिँ यसको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 45 पैसा र प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ 39 पैसा हुने भनेर यसले अनुमान गरेको छ। यो कम्पनीले चाहिँ इक्रा नेपालबाट चाहिँ BB plus double B मान्यता प्राप्त गरेको छ, जसले चाहिँ यो कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम रहेको भन्ने देखाएको छ। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनभने यो कम्पनीको आइपिओ 8,20,000 जनालाई 10 किताको दरले पर्नेछ र 10 किता भन्दा बढी आवेदन दिनुभयो भने तपाईहरुको पैसा ब्याङ्कमा होल्ड भएर बस्ने मात्र हो। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले एकदमै नछुटाइकन भर्नुहोला, किनभने 8,20,000 जनालाई आइपिओ पर्नेछ र यदि तपाईहरुको आफन्त सबैजनाको डिम्याटहरू छ भने चाहिँ सबैजनाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ चाहिँ धेरैभन्दा धेरैलाई पर्ने सम्भावना छ। कम्पनीको आइपिओमा आवेदन दिन चाहिँ तपाईको ब्याङ्कको खातामा चाहिँ रु 1000 भए हुनेछ र 10 किताको लागि मात्र आवेदन दिनुपर्नेछ। र यो कम्पनीको आइपिओ बाँडफाँड भएर पश्चात नेप्सेमा यसको पहिलो कारोबार चाहिँ 100 रुपियाँदेखि 300 रुपियाँको रेन्जमा हुनेछ र सबैजसो कम्पनीहरूको आइपिओ निष्कासन भएर पहिलो कारोबार चाहिँ यसको हायर पोइन्टबाटै, हायर बिन्दुबाटै सुरु हुने भएकोले यो कम्पनीको पनि पहिलो कारोबार चाहिँ 300 रुपियाँदेखि नै सुरु हुनेछ। कम्पनीको चाहिँ विद्युत गृह स्थल भनेको चाहिँ प्रोजेक्ट चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 21 तिङलामा रहेको छ र यो कम्पनीको विद्युत चाहिँ सोलु नदीबाट उत्पादन हुनेछ र यसको चाहिँ कुल मेगावाट चाहिँ 82 मेगावाट उत्पादन गर्नेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो?
यदि भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल बटनमा प्रेस गरिदिनु होला, ताकि हामीले ल्याउने यस्तै किसिमका आइपिओ, एफपिओ र समग्र नेपाली सेयर बजारको सम्पूर्ण जानकारीहरूको सूचना सबैभन्दा पहिले तपाईकोमा पुगोस्। हस् त साथीहरू, आजको लागि धन्यवाद।